माननीय सभामुखज्यू, समयको लागि धन्यवाद। हाम्रो पार्टी नेपाली काङ्ग्रेस संसदीय दलका नेताज्यूले आजको यस सम्मानित सभामा व्यक्त गर्नुभएको धारणा प्रदेश सभाका हामी सबै सदस्यहरूको साझा भावना हो जस्तो मलाई लाग्छ। तसर्थ उक्त भनाइप्रति पूर्ण समर्थन गर्दै यथाशीघ्र कार्यान्वयनको लागि सभामुख महोदय मार्फत प्रदेश सभा सचिवालय र सरकारको ध्यान आकर्षण गर्दै आफ्नो थप भनाइ राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, सर्वप्रथम कर्णाली प्रदेशका पाँचौँ मुख्यमन्त्रीको रूपमा नवनियुक्त मुख्यमन्त्री माननीय मङ्गलबहादुर शाहीज्यू र हालै नवनियुक्त हुनुभएका माननीय मन्त्रीज्यूहरूलाई सफल कार्यकालको सफलताको कामनासहित हार्दिक बधाई दिन चाहन्छु। माननीय सभामुखज्यू, विभिन्न उतार चढावका बीचबाट चलाखीपूर्ण तौरले नियुक्ति हुनुभएका मुख्यमन्त्रीज्यू र स्वर्ग नर्कको बाटो सँगै सँगसँगै सामना गर्ने लक्ष्य तय गरी बनेको यो सरकारबाट कर्णालीवासी जनताले गरेको अपेक्षा माथि तुसरा भात भएको महसुस भएको छ। बिहानीले दिनको सङ्केत गर्छ भने झैँ यो सरकारको गन्तव्यको सुरुवात त्यति सहज देखिएन। पहिलो गाँसमै ढुङ्गा भने झैँ मन्त्रालय भागबण्डाको असहजतापछि आज 29 दिन बितिसक्दा पनि सरकारले पूर्णता पाउन सकेको छैन। सत्तारूढ दल जुन दलको मुख्यमन्त्री हुनुहुन्छ सोही दलबाट आफ्नै दलभित्रको खिचातानी र आफ्नो महत्त्वाकांक्षाले गर्दा प्रदेश सरकार आज आफैमा अनिर्णयको बन्दी भएको महसुस कर्णालीवासीले गरेका छन्। सङ्घीयताप्रति नै जनताको वितृष्णा र नकारात्मक दृष्टिकोण भइरहेको बेला हाम्रा यस्ता गतिविधि र क्रियाकलापले सङ्घीयता विरोधी प्रदेश संरचनाको औचित्य र आवश्यकता छैन भन्ने व्यक्तिहरूलाई मलजल थप्ने काम भइरहेको छ। साँचो सत्य के हो, यहाँ विवाद बढेकोले सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूको नाम छनौट गरी पठाउन केन्द्रीय नेताहरू समक्ष निवेदन र अनुरोध गरी पठाइएको भन्ने कुरा सामाजिक सञ्जालबाट हामीले थाहा पाएका छौँ। यदि यो सत्य हो भने हामी आफै सङ्घीयताको मर्म विपरीत केन्द्रबाट शासित र केन्द्रको चौघेरा नाग्न अझै सकिरहेका छैनौँ कि? सभामुख महोदय, जे जस्तो भए पनि जति सक्यो छिटो नेकपाका संयोजक आदरणीय प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालज्यूको सहमतिबाट छिटो मन्त्रीमण्डलमा समावेश हुने मान्यज्यूहरूको नाम सिफारिस भई आएर सरकारले पूर्णता पाउनेछ भन्ने कामना गर्न चाहन्छु। सभामुख महोदय, श्रावणको अन्तिम साताको वर्षातका कारण विशेष गरी जाजरकोट लगायतका यस प्रदेशका विभिन्न भूभागमा आएको बाढी पहिरोका कारण ज्यान गुमाउनुभएका नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा संवेदनाको साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विपदमा परेका नागरिकहरूको उचित राहत, उद्धार र सहयोगको साथै विपदजन्य जोखिमको रोकथाम र क्षति हुन सक्ने धनजनको सुरक्षाको लागि सरकारको ले पूर्व तयारीको लागि म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, माननीय मुख्यमन्त्रीज्यूले विश्वासको मत लिने दिनको प्रदेश सभामा केही मान्यज्यूहरूले बोल्नुभएका भनाइहरू सुनेर नागरिकहरूले प्रश्न गरिरहेका छन्। सुशासन भनिएको विनियोजित बजेट खर्च नगरेर समर्पण गरी फिर्ता पठाउनु, फ्रिज गर्नुलाई मात्र भनिन्छ र भने प्रदेश सरकारप्रति जनताको दृष्टिकोण कस्तो बनेर जाने हो? समयमा यो सरकारले बुझिरहँदा हुन्छ। उक्त दिन 30 लाख र सोभन्दा माथिका आयोजनाहरूको बारेमा विरोधाभास कुराहरू हामीले सुन्यौँ। अब 81-82मा दलहरू बीचमा भएको सम्झौताको हवाला दिइएको छ। मलाई लाग्छ त्यो सम्झौता सोही वर्षका योजनाहरू कार्यान्वयनको लागि मात्र गरिएको थियो। नजिर नसम्झन अनुरोध गर्दै, त्यसलाई नजिर नै नसम्झन अनुरोध गर्दै बरु म सरकारलाई अनुरोध गर्न चाहन्छु, सर्वोच्च अदालतको आदेशको कार्यान्वयनको लागि सभामुखज्यू मार्फत सरकार ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, आर्थिक मामिला तथा योजना मन्त्रालयबाट 2083 साउन 4 मा एउटा चिठी जारी भएको रहेछ, कार्यालयहरूलाई दिएको रहेछ। अब 2083-84 को बजेट तथा कार्यक्रम कार्यान्वयन मार्गदर्शनको 22 नम्बर बुँदामा प्रदेश सरकारको नीति अनुरूप 30 लाख वा सोभन्दा बढी रकम विनियोजन भएका आयोजना उपभोक्ता समितिले मार्फत कार्यान्वयन नगरी खुला बोलपत्र मार्फत गर्नु भन्ने उल्लेख गरिएको छ। उक्त पत्रमा गत आर्थिक वर्षमा 30 लाखसम्म उपभोक्ता समिति र सोभन्दा माथि ठेक्का प्रक्रियाबाट अगाडि बढाउने प्रावधान भएकोमा गत वर्षको प्रावधानलाई कसको के स्वार्थबाट 30 लाख शब्दमा सम्म शब्द काटेर वा भन्ने शब्द राखियो? यदि ठेक्का प्रक्रियामा जाने हो भने त्यो 30 लाखलाई यो सरकारले 40 लाख पुर्याउन सक्छ? अहिले सुर्खेतमा मन्त्रालयको कोठामा बसेर हुम्ला, डोल्पा, जुम्ला, कालीकोट लगायतका दुर्गम क्षेत्रहरूको कथा व्यथा बुझिँदैन सभामुख महोदय। होइन भने यो प्रावधानलाई पुनरावलोकन गरेर पुनः योजना कार्यान्वयन गर्ने निकायहरूलाई पत्राचार गर्न सभामुख महोदय मार्फत यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, सामाजिक विकास मन्त्रीजी पनि यहाँ हुनुहुन्छ, सबै मन्त्रालयको व्यथा यो। त्यसैले म एउटा सानो दैलेखको चाहिँ कुरालाई लिएर यो सरकारले चाहिँ निश्चय पनि सबै दसैँ जिल्लाको व्यथा कथा यही हो भन्ने बुझ्दैछ भन्ने म सरकारलाई अनुरोध गर्न चाहन्छु। यो विगतमा चाहिँ 30 लाखको बजेट टेन्डर मार्फत गर्दा हुने योजनाको अवस्थाको जानकारीले पुरा प्रदेशको अवस्थाको जानकारी दिन सजिलोको लागि पेश गर्ने अनुमति चाहन्छु। यो विगतको 30 लाखसम्मलाई चाहिँ उपभोक्ता समितिले गरेको त्योभन्दा माथिको योजनाहरूको बारेमा केही यहाँ चाहिँ तथ्य प्रमाणहरू म यहाँ पेश गर्न चाहन्छु। 2082-83 मा सामाजिक विकास कार्यालय दैलेखमा जम्मा चाहिँ योजनाहरू 118वटा रहेछन्। ठेक्का प्रक्रियाबाट सञ्चालित भएका रहेछन् 39वटा, त्यो मध्ये जम्मा 31वटा मात्रै योजना सम्पन्न भए, 8वटा योजनाहरू अहिले पनि अधुरो छन्। तर उपभोक्ता समिति विद्यालय व्यवस्थापन समितिबाट सञ्चालित भएका 79वटा योजनामा 79वटा नै योजनाहरू सम्पन्न भएको देखिन्छ र त्यसमा 8वटा योजनाहरू अहिले चाहिँ अधुरो योजनाहरू जुन छन् त्यो अधुरो योजनाहरू सम्पन्न गर्ने सम्बन्धमा यो सरकारले अहिले चाहिँ कुनै पनि बजेटको व्यवस्थापन गरेको छैन।
सकौँ मान्य सदस्य।
त्यसैले म समय छैन, एकदमै अन्त्यमा सरकारलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने अहिले पनि चाहिँ दैलेख जिल्लामा 92वटा योजनाहरू छन्। 92वटा योजनाहरूमा 30 लाख माथिका योजना, 30 लाखसम्मदेखि माथिका योजनाहरू 30 लाखका मात्रै योजना 30वटा छन् भने 17वटा योजना मात्रै 30 लाखभन्दा माथिका छन्। त्यसैले हामीले चाहिँ अहिले पनि यी योजनाहरूलाई टेन्डरमा नै लिने सरकारले चाहिँ यदि त्यो नियतले यो चाहिँ जो पत्राचार गरेको छ यसलाई सच्याएन भने मलाई लाग्छ टेन्डर भएर सञ्चालित भएका योजनाहरू सम्पन्न नभएर अधुरो रह्यो भने त्यो योजनालाई आगामी सालमा सम्पन्न गर्ने चाहिँ हामीसँग पुँजी के छ, त्यो खालको हामीसँग नीति के छ? त्यसैले म सरकारलाई के ध्यान आकर्षण गर्न चाहन्छु भने
सकौँ मान्य सदस्य।
यो सम्बन्धमा सरकारको ध्यान आकर्षण होस्। सभामुख महोदय, म अन्तिममा एउटा सानो चाहिँ सबैको सरोकारको विषय, यो पर्सि जनै पूर्णिमामा दैलेख जिल्ला र कालीकोटको सिमानामा अवस्थित राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत भएको महाबुधममा हजारौँ धर्मावलम्बीहरू पूजा अर्चनाको लागि त्यहाँ जानुहुन्छ। नेपालबाट मात्र नभएर त्यहाँ भारतबाट पनि धेरै तीर्थालुहरू त्यहाँ जाने गर्नुभएको छ, विगतहरूमा पनि अहिले पनि आउनुहुन्छ। तर दैलेख सदरमुकामदेखि महाबुसम्मको बाटो बर्सातको कारणले जीर्ण भई त्यहाँ गाडी सञ्चालन त परै जाओस्, मान्छे हिँड्न सक्ने अवस्था पनि छैन। त्यसैले प्रदेश सरकारलाई म अनुरोध गर्न चाहन्छु, तत्काल सम्बन्धित चाहिँ आफ्नो मातहतका कार्यालयहरूलाई पत्रचार गरेर हुन्छ र कुनै मर्मत सम्भारको चाहिँ बजेटबाट त्यसलाई चाहिँ कार्यान्वयन गरेर हुन्छ। उक्त महाबु चाहिँ धाममा सहज रूपले पुग्नको लागि उक्त बाटो मर्मत गरिदिन प्रदेश सरकारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।